नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर स्टोम्याक पेन अथवा हाम्रो पेट दुखेको बेलामा गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली पेट दुख्ने भनेको कारण हाम्रो ग्यास्ट्रिकको कारणले, ब्लोटिङको कारणले अथवा हामीले खानपानमा चाहिँ गडबड भएर जुन चिज खाँदा चाहिँ पेटमा चाहिँ फुड पोइजन भयो अथवा त्यस्तो भयो भने पनि हामीलाई पेट दुख्ने गर्छ। जुन चाहिँ हामीले कम्बाइन्ड रूपमा चाहिँ खाना नमिल्ने खानाहरू खाइयो भने पनि त्यस्तो बेला पनि दुख्ने गर्छ। कोही बेलामा पानीहरूको मात्रा कमी भई खाइयो भने पनि त्यस्तो हुनसक्छ। तपाईँले सबभन्दा पहिला पेट अब कोहीलाई गानु गएको बेलामा पनि दुख्न सक्छ होइन, त्यस्तै गरी आइबिएसको लागि पनि दुख्न सक्छ। सबभन्दा पत्ता लगाउनुहोस् कि तपाईँलाई के कारणले गर्दा चाहिँ पेट दुखेको भन्ने, वान ओभरअल दुखेको लागि म भन्दैछु। यसको लागि चाहिँ खानपानमा चाहिँ ध्यान दिनुहोस्। हरियो सागपात एकदमै राम्रो हुन्छ, फ्रेस फुडहरू खानुहोस्, भेजिटेबल्सहरू खानुहोस्। त्यस्तै गरेर फेरि बाहिरका चिजहरू तेलमा पकाएका बेकरी आइटमहरू, रोस्ट बनाएका तिनीहरू चाहिँ नखाइदिनुहोस्। घरमा बनाएको सात्विक फुड्स खानुहोस्, ग्रिनी भेजिटेबल्सहरू खानुहोस्, मित आहार अपनाउनुहोस्, धेरै खाना नखानुहोस्, आधा भाग खाना खानुहोस्, एक भाग चाहिँ स्पेसल्ली लिक्विड चिज खानुहोस् र एक भाग खाली राखिदिनुहोस् भने त्यो मुभमेन्ट गर्नको लागि चाहिँ पेटको मुभमेन्टलाई चाहिँ राम्रो हुन्छ, प्यालिसिस मुभमेन्टलाई। र त्यसपछि तपाईँहरूले सुत्दा चाहिँ 8 घन्टा सुत्नुहोस् राम्ररी र केही योगासनहरू गर्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूले पहिलो योगासनमा चाहिँ तपाईँहरूले भारद्वाज आसना गर्न सक्नुहुनेछ। ट्विस्टेड योगा पोस्चरहरू एकदम राम्रो हुन्छ नै। बिस्तारै फेरि अर्को साइडमा 1 2 3 4 5 6 7 8 9। यो पहिलो आसनामा पर्दछ। अब दोस्रो आसनामा तपाईँले क्याटकाउ पोज गर्नुहोस्, बितिला मार्जरी योगासना। र बालासना गर्नुहोस् अर्कोमा, तेस्रो योगासनमा। त्यसो तपाईँहरूले सुप्त वीरासना पनि गर्न सक्नुहुन्छ यस्तरी। बिस्तारै अब तपाईँहरूले पवन मुक्त आसना गर्नुहोस्।
बिस्तारै सुप्त मच्छिन्द्रासना गर्नुहोस्। शवासनमा रिल्याक्स गर्नुहोस्। यसलाई बेली ब्रिदिङ भनिन्छ। खुट्टा घुँडा जोड्नुहोस्, खुट्टा फट्टाएर राखिदिनुहोस्। दाहिने हात पेट नाइटोको एरियामा, देब्रे हात चाहिँ भुइँमा माथितिर फर्काएर राखिदिनुहोस्। सास लिँदा पेट माथि आउँछ, सास फाल्दा पेट तल जाँदा यसमा रिटेन्सन सस्पेन्सन केही पनि हुन्न। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद दिँदै म आज बिदा हुन्छु। नमस्कार।